ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदि देव प्रजापिता श्री बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत, ज्ञान के मोती। भव्य मुख पर चंद्रमासी, चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम ओम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2077 मंसिर 18 गते बिहिबार, 3/12/2020। बाबाको साकार महावाक्य छ। मुख्य सार, मीठे बच्चे, तिमी मनसा वाचा कर्मणा, तिमी मनसा वाचा कर्मणा धेरै खुसीमा रहनु छ। केमा रहनु छ? खुसीमा रहनु छ। सबैलाई खुसी पार्नु छ। मनसा वाचा कर्मणा धेरै खुसीमा रहनु छ, सबैलाई खुसी पार्नु छ, कसैलाई पनि दुःख दिनु हुँदैन। दुःखहर्ता सुखकर्ता बाबाको हामी बच्चा, हामीले कसैलाई पनि दुःख दिनु हुँदैन। सधैँ खुसीमा रहने र अरूलाई पनि खुसी दिने, खुसी पार्ने, आफ्नो मन वचन कर्मले खुसीको दान गर्ने। जति अरूलाई खुसी दियो उति खुसी बढ्छ। चिन्ता छैन त खुसी हुनु परेन। हिजो बाबाले के भन्नुभयो? तिमी बच्चाहरूलाई कुनै प्रकारको चिन्तै छैन। दुनियाँमा मनुष्य आत्माहरूलाई चिन्तै चिन्ता छ, तिमीलाई कुनै चिन्ता छैन, किनकि सद्गुरु बाबा मिल्नु भएको छ। चिन्ता नभएपछि के हुन्छ त? खुसी हुन्छ, हैन? अच्छा, प्रश्न छ, डबल अहिंसक बन्ने बच्चाहरूले, डबल अहिंसक बन्ने बच्चाहरूले कुन चाहिँ ध्यान राख्नु छ? डबल अहिंसक बन्ने बच्चाहरूले कुन चाहिँ ध्यान राख्नु छ? डबल अहिंसक बन्ने हो कि बनिसकियो? बनिसकियो कि बन्ने हो? बन्ने हो, बनिसकिएको छैन। डबल अहिंसक भनेको के हो थाहा छ के अरे, हैन? दुनियाँमा मान्छे डबल हिंसक छन् अहिलेका। डबल हिंसा भनेको एक त अब हत्या गर्छन् खानको लागि, जीवजन्तुको हत्या गरेर पेट भर्ने, त्यो पनि हिंसा भयो। अर्को चाहिँ विकारको वशीभूत भएर कर्म गर्नु, काम कटारी चलाउनु या क्रोधको वशीभूत हुनु, त्यो पनि बाबाले भन्नुहुन्छ हिंसा हो। त अहिलेको दुनियाँमा सबै डबल हिंसक छन् र हामी बच्चाहरूलाई बन्नु छ डबल अहिंसक। त डबल अहिंसक बन्ने बच्चाहरूले के कुराको ध्यान राख्नुपर्छ त? थाहा छैन? मन वचन कर्मबाट कसैलाई दुःख नपुगोस्। अच्छा, अरू माताजीहरू बोल्न छोड्नुभयो क्या? मास्क लगाएर मुख ढाकिएछ, चिन्न पनि गाह्रो भयो, आउन छुटेपछि बोल्न पनि छुट्यो। बोल्नुहोस्, बोल्नुहोस्। बोलीले दुःख दिनु पनि हिंसा। अच्छा, बाबाको उत्तर छ, पहिलो पोइन्ट, ध्यान राख्नु छ ध्यान राख्नु छ, यस्तो कुनै वचन मुखबाट ननिस्कियोस्। ध्यान राख्नु छ, यस्तो कुनै वचन मुखबाट ननिस्कियोस् जसबाट कसैलाई दुःख पुगोस्। हामी डबल अहिंसक बन्नेवाला बच्चाहरूले यो कुराको ध्यान राख्नु छ कि मेरो मुखबाट यस्तो कुनै वचन ननिस्कियोस् जसबाट कसैलाई दुःख पुगोस्। किनकि बोलीद्वारा दुःख दिनु पनि के हो? हिंसा हो। किनकि बोलीद्वारा दुःख दिनु पनि हिंसा हो। दोस्रो पोइन्ट, हामी देवता बन्नेवाला हौं। हामी के बन्नेवाला हौं? हामी देवता बन्नेवाला हौं। त्यसैले चाल चलन धेरै रोयल हुनुपर्छ। देवता बन्नेवाला आत्माको चालचलन कस्तो हुनुपर्छ? धेरै रोयल हुनुपर्छ। खानपान कस्तो हुनुपर्छ? खानपान न धेरै उच्च न निम्न होस्, सात्विक शुद्ध, न धेरै हाईफाई न धेरै निम्न, ठिक्क मध्यम। शिव बाबाले पनि मध्यम वर्गको तनमा आउनुभयो नि। ब्रह्मा बाबाको जीवन पनि लौकिकमा मध्यम वर्गीय थियो अरे, धेरै हाईफाई पनि थिएन र एकदम निम्न पनि थिएन, हैन? त हाम्रो पनि कस्तो हुनुपर्छ? साधारण, न धेरै उच्च न धेरै निम्न, रोयल होस्, शुद्ध, सात्विक, सफा, सुग्घर देवता बन्नु छ, हैन? देवता बन्ने वाला आत्माहरूले कसैको हत्या हिंसा गरेर खान सक्दैन, अशुद्ध तामसिक भोजन खान सकिँदैन, अरू कुनै चिजहरू नसिलो पदार्थहरू ग्रहण गर्न सकिँदैन। यी कुराहरू ध्यान राख्नुपर्छ। गीत छ, निर्बल से लडाई बलवान की, ये कहानी दिवे और तूफान की। ओम शान्ति। प्यारा सिकिलदे बच्चाहरूलाई बाबाले दिनहुँ सुरुमा नै सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर बस अनि बाबालाई याद गर। दिनदिनै सुरुमा नै बाबाले के सम्झाउनुहुन्छ? आफूलाई आत्मा सम्झेर बस अनि बाबालाई याद गर। कति बेला? मुरली सुन्ने बेलामा। अनि घर गएपछि, बाहिर निस्केपछि भुल। विशेष गरेर क्लासमा, अमृत बेला क्लासमा, अनि फेरि हर कर्म गर्दा पनि पहिला आफूलाई के गर्ने? आत्मा सम्झिने, आत्मिक स्वरूपमा स्थित हुने। यो हाम्रो त पाठ नै हो, तर मुरलीमा पहिला बाबाले यो पोइन्ट सम्झाउनुहुन्छ, हरेक दिन भन्नुहुन्छ। कुनै यस्तो दिन छैन जुन दिन बाबाले यो पोइन्ट नसम्झाएको दिनुहोस्, किनकि यसमा नै मुस्किल छ, बच्चाहरू यही कुरा घरिघरि बिर्सिन्छन्। सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर बस अनि बाबालाई याद गर भन्ने गर्छन् नि। अटेन्सन प्लिज, बाबाले पनि भन्नुहुन्छ, एक त अटेन्सन देऊ बाबातर्फ। बाबा कति मिठो हुनुहुन्छ। कस्तो हुनुहुन्छ बाबा? मिठो हुनुहुन्छ।
गुण जस्तो, गुण भन्दा नि मिठो, सेक्रिन जस्तो। बाबा कति मिठो हुनुहुन्छ, उहाँलाई भनिन्छ प्यारको सागर, ज्ञानको सागर। त्यस्तै तिमी पनि प्यारो बन्नुपर्छ। जस्तो बाबा प्यारो हुनुहुन्छ, प्यारको सागर बाबा भन्नुहुन्छ, त्यस्तै तिमी पनि प्यारो बन्नुपर्छ। मनसा वाचा कर्मणा हरेक कुरामा तिमी खुसी रहनुपर्छ। कसैलाई पनि दुःख दिनु हुँदैन। बाबाले पनि कसैलाई दुखी बनाउनु हुन्न। बाबाले कसैलाई दुखी बनाउनुहुन्छ? बाबा त भगवानले नि दुखी बनायो भने त मान्छेको त अब कुरै नगरौँ होइन। बाबाले त सधैँ सबैलाई सुख दिनुहुन्छ। बाबा दुःखहर्ता सुखकर्ता, सुखको सागर भण्डार, हर कुरामा बाबाले सुख दिनुहुन्छ। तर मान्छेले नजानेर भगवानले नै दुःख दिनुहुन्छ भनिदिन्छन्, तर भगवानले कहिल्यै दुःख दिनुहुन्न। बाबा आउनुभएको हो नै सुखी बनाउन। तिमीले पनि कुनै प्रकारको कसैलाई दुःख दिनु हुँदैन। कुनै पनि यस्तो कर्म गर्नु हुँदैन। मनसामा पनि आउनु हुँदैन। कसैलाई दुःख दिने ख्याल मनसामा पनि आउँदैन। अरूलाई दुःख दियो भने, दुःख दिने ख्याल आयो भने फेरि अरूलाई पनि हामीलाई दुःख दिने ख्याल आउँछ। र हामीले कर्मणामा दुःख दिन्छौँ भने फेरि हामीलाई पनि कसैले दुःख दिइरहेको हुन्छ। जसले अरूलाई दुःख दिन्छ, बाबाले के भन्नुहुन्छ, ऊ दुखी भएर मर्छ। त्यही भएर कहिल्यै पनि दुःख दिने कर्म गर्नु हुँदैन, मनसामा पनि आउनु हुँदैन। तर यो अवस्था बाबा भन्नुहुन्छ कहिले हुन्छ? यो अवस्था अन्तिममा हुन्छ। अब अन्तिम हुने कहिले हो त? आज हो कि भोलि हो? कहिले हो? थाहा छैन। त्यही भएर बाबाले फेरि मम्माले के भन्नुहुन्छ? हर घडी अन्तिम घडी सम्झ। त अहिलेबाट मनसामा पनि कसैलाई दुःख दिने सङ्कल्प नआओस्। केही न केही कर्मेन्द्रियहरूद्वारा भुल हुन्छ, अहिले हुन्छ, अन्तिममा हुँदैन। तर अब अन्तिममा अन्तिममा भनेर हामी लापरवाही हुनु भएन। आफूलाई अहिलेदेखि के सम्झिनु पर्यो, म अन्तिम समयमा छु। आफूलाई आत्मा सम्झन्छौ, अरूलाई पनि आत्मा भाइ देख्छौ भने फेरि कसैलाई दुःख दिने छैनौ। शरीर नै नदेखेपछि दुःख कसरी दिने? यसमा गुप्त मेहनत छ। यो सारा बुद्धिको काम हो। अहिले तिमी पारस बुद्धिका बनिरहेका छौ। तिमी जब पारस बुद्धिका थियौ त्यति बेला तिमीले धेरै सुख देख्यौ। जब तिमी पारस बुद्धिका थियौ त्यति बेला धेरै सुख देख्यौ। कहिले थियौ पारस बुद्धिका? सतयुगमा। लक्ष्मी नारायणलाई के भनिन्छ? पारसनाथ, पारसनाथिनी। उनीहरू पारस बुद्धि थिए। त उनीहरूको राज्यमा राजा प्रजा सबै के थिए? पारस बुद्धि थिए। पारस बुद्धि माना पवित्र, शुद्ध, स्वच्छ बुद्धि। अहिले फेरि तिमी पारस बुद्धिका बनिरहेका छौ। तिमी नै सुखधामको मालिक थियौ नि। यो हो दुःखधाम, यो त धेरै साधारण छ। त्यो शान्तिधाम हो हाम्रो प्यारो घर। फेरि त्यहाँदेखि पार्ट खेल्न आयौं। दुःखको पार्ट धेरै समय खेल्यौं। अब सुखधाममा जानु छ। त्यसैले एक अर्कालाई के सम्झिने? दुःखको पार्ट हामीले धेरै खेल्यौं, अब सुखधाममा जानु छ। त्यसैले एक अर्कालाई के सम्झिने? एक अर्कालाई भाइ भाइ सम्झनु पर्छ। आत्मा भाइ भाइ। आत्माले आत्मालाई दुःख दिन सक्दैन। आफूलाई आत्मा सम्झेर आत्मासँग कुरा गर्नु छ। आत्मा नै तख्तमा विराजमान छ।
यो पनि शिवबाबाको रथ हो नि। बच्चीहरूले भन्छन्, हामीले शिवबाबाको रथलाई श्रृङ्गार गर्छौं, शिवबाबाको रथलाई खुवाउँछौं अनि शिवबाबाको नै याद रहन्छ। उहाँ हुनुहुन्छ नै कल्याणकारी बाबा। भन्नुहुन्छ, मैले 5 तत्त्वहरूको पनि कल्याण गर्छु। त्यहाँ कुनै पनि चिजले कहिल्यै दुःख दिँदैन। यहाँ त 5 तत्त्वले पनि मनुष्यलाई दुःख दिन्छ, तर सतयुगमा कुनै पनि चिजले कहिल्यै मान्छेलाई दुःख दिँदैन, किनकि मान्छेले पनि प्रकृतिलाई दुःख दिँदैन, प्रकृतिको नियमको उल्लङ्घन गर्दैन, कुनै चिजलाई दुःख दिँदैन अनि कुनै पनि चिजले उसलाई दुःख दिँदैन। यहाँ त कहिले तुफान, कहिले ठन्डी, कहिले के भइरहन्छ। कहिले कुनै ठाउँमा यति गर्मी हुन्छ, गर्मीले मान्छे मरिरहेका हुन्छन्। कुनै ठाउँमा यति ठन्डी हुन्छ, ठन्डीले मान्छे मरेका हुन्छन्। कहीँ तुफान आएर उडाइदिन्छ, कहीँ बाढी आएर बगाइदिन्छ, कहीँ भूकम्प आउँछ। प्रकृतिले दुःख दिइरहेछ। त्यहाँ त सदाबहार मौसम रहन्छ, सदाबहार, न ठन्डी न गर्मी। धेरै कपडा लगाउनु पनि त्यहाँ पर्दैन। दुःखको नाम हुँदैन, त्यो हो नै स्वर्ग। बाबा आउनुभएको छ तिमीलाई स्वर्गको मालिक बनाउन। उच्च भन्दा उच्च भगवान हुनुहुन्छ, उच्च भन्दा उच्च बाबा, उच्च भन्दा उच्च सुप्रिम टिचर पनि हुनुहुन्छ। त्यसैले अवश्य उच्च भन्दा उच्च नै बनाउनुहुन्छ नि। तिमी यस्ता लक्ष्मी नारायण थियौ नि, यो सबै कुरा बिर्सियौ। यो बाबा नै बसेर सम्झाउनु हुन्छ। ऋषि मुनि आदिसँग सोद्धथे, तपाईले रचयिता र रचनालाई जान्नु भएको छ? अनि उनले के भन्थे? नेति नेति भनिदिन्थे। वास्तवमा उनको पासमा यो ज्ञान नै थिएन भने फेरि परम्परा कसरी चल्न सक्छ? बाबा भन्नुहुन्छ, यो ज्ञान मैले अहिले नै दिन्छु। अहिले सङ्गम युगमा नै आएर मैले यो ज्ञान दिन्छु। कसले भन्छ? शिव बाबाले भन्नुहुन्छ। बाँकी ऋषि मुनि आदिमा पनि यो ज्ञान थिएन, उनीहरूले पनि नेति नेति भन्थे। त्यसकारणले परम्परा यो ज्ञान चल्न सक्दैन। तिम्रो सद्गति भएपछि फेरि ज्ञानको आवश्यकता हुँदैन, दुर्गति नै हुँदैन। सद्गति भएपछि दुर्गति आधा कल्प त हुँदैन, त्यसपछि ज्ञानको आवश्यकता रहँदैन अनि द्वापरबाट दुर्गति हुन थाल्छ। अब त्यति बेला ज्ञान तुरन्तै कहाँबाट आउँछ त? ज्ञान त भुलिसकियो। शिव बाबा आउने समय पनि भएको हुँदैन। जब एकदम दुर्गति हुन्छन्, एकदम पतित हुन्छ, एकदम बाबाले भन्नुहुन्छ नि दलदलमा फसेर एकदम टाउकोसम्म डुबिसक्छन्, टुप्पीसम्म, अनि समात्ने ठाउँ मात्रै बाँकी हुन्छ, अनि बल्ल शिव बाबा आएर निकाल्नुहुन्छ, हो कि होइन? टुप्पीमा समाएर तान्नुहुन्छ। अच्छा, त सतयुगलाई भनिन्छ के भनिन्छ? सतयुगमा हुन्छ सद्गति। सतयुगलाई भनिन्छ सद्गति, यहाँ छ दुर्गति। तर यो पनि कसैलाई थाहा छैन हामी दुर्गतिमा छौँ। बाबाको लागि गायन गरिन्छ लिबरेटर गाइड खिबैया। विषय सागरबाट सबैको नाउ पार लगाउनुहुन्छ। त्यसलाई भनिन्छ क्षीर सागर। विष्णुलाई क्षीर सागरमा देखाउँछन्। यो सबै हो भक्ति मार्गको गायन। ठुलो ठुलो तलाउ हुन्छ जसमा विष्णुको ठुलो चित्र देखाउँछन्। ठुलो तलाउमा ठुलो चित्र देखाउँछन्। बाबा सम्झाउनुहुन्छ, तिमीले नै सारा विश्वमा राज्य गरेका हौ। अनेक पटक हार खायौ अनि विजयी बन्यौ।
बाबा भन्नुहुन्छ काम महाशत्रु हो, यसमाथि विजयी बनेपछि तिमी जगत जित बन्छौ। त्यसैले खुसीले बन्नुपर्छ नि। ठिक छ, गृहस्थ व्यवहारमा प्रवृत्ति मार्गमा बस, तर कमल फूल समान पवित्र रहने गर। अहिले तिमी काँडाबाट फूल बनिरहेका छौ। समझमा आउँछ यो हो काँडाहरूको जंगल। एक अर्कालाई कति दिक्क पार्छन्, कुट्छन्। यो काँडाको जंगलमा एक अर्कालाई के गर्छन्? दिक्क पार्छन्, कुट्छन्, दुःख दिन्छन्। चाहे मन वचन कर्मले, चाहे मनले, चाहे वचनले, चाहे कर्मले। अब हातले लौरोले झटारै लिएर कुट्न किन परेर, वचनले पनि कुटे भइहाल्यो हैन, मनसाले पनि कुटे भइहाल्यो। अब मनको त झन् छिटो प्रभाव पर्छ, झन् छिटो संकल्प पुग्छ, झन् दुःख हुन्छ। त बाबाले प्यारा बच्चाहरूलाई भन्नुहुन्छ, तिमीहरू सबैको अब वानप्रस्थ अवस्था हो। साना ठुला सबैको वानप्रस्थ अवस्था हो। म सानो छु भन्ने बेला अब छ? छैन। सानैदेखि कपाल फुल्छ, अनि म सानो छु भन्न कहाँ पाइयो? कपाल फुल्छ, कसैको दाँतै झर्छन्, कसैको आँखै कमजोर, चस्मा लाउनु पर्छ जन्मिँदैदेखि। कोही कोही यत्र यत्र सानो बच्चा चस्मा लगाएका हुन्छ हैन। अब किन? त आत्मा बुढो छ, प्रकृति पनि बुढो भयो, वानप्रस्थ अवस्था छ। त्यही भएर अब म सानो छु भन्ने बेला कसैको पनि छैन। वानप्रस्थ अवस्था छ, छिटो छिटो पुरुषार्थ गरेर राजै लिनु छ। अच्छा, तिमी सबैको वानप्रस्थ अवस्था हो, साना ठुला सबैको वानप्रस्थ अवस्था हो। तिमीले वाणीदेखि टाढा जानको लागि पढ्छौ नि। तिमीलाई अहिले सद्गुरु मिल्नु भएको छ, उहाँले तिमीलाई वानप्रस्थमा लैजानुहुन्छ। यो हो विश्वविद्यालय। भगवानुवाच छ नि, म तिमीलाई राजयोग सिकाएर राजाहरूको राजा बनाउँछु। जो पूज्य राजाहरू थिए उनै फेरि पुजारी राजाहरू बन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू राम्रोसँग पुरुषार्थ गर, दैवी गुण धारण गर। ठिकै छ, खाऊ पिउ, श्रीनाथद्वारामा जाऊ, त्यहाँ घिउको माल धेरै मिल्छ, घिउका कुवा नै बनेका छन्। खान्छन् फेरि कसले? पुजारीले। श्रीनाथ र जगन्नाथ दुवैलाई काला बनाएका छन्। मूर्ति त दुईटैको कालो हुन्छ, तर श्रीनाथमा चाहिँ घिउको माल चढ्छ, घिउका कुवा छन् अरे। जगन्नाथमा फेरि सादा भात पकाएर चढाउँछन् अरे। है कस्तो। अब त्यो सतयुगको यादगार, त्यो चाहिँ कलियुगको गरिबीको यादगार। जगन्नाथको मन्दिरमा देवताहरूका फोहोरी चित्र छन्, त्यहाँ चामलको हान्डा बनाउँछन्। भात पकाएर चार भाग लाग्छ, अब आफै चार भाग हुन्छ भन्छन्, कसरी हुन्छ खै थाहा छैन, देख्न त गइएन। बाबाले पनि भन्नुहुन्छ है, आफै चार भाग हुन्छ अरे, अनि त्यो चढाउँछन्, अनि प्रसाद भनेर ल्याएर मान्छेले खान्छन्। हेर्नुहोस् है, त्यो भात सुकाएर अनि प्रसाद भनेर ल्याएर खान्छन्। जगन्नाथपुरीमा त कहिले न मैले पकाएको भात सुकाएर अनि त्यो प्याक गरेर दिएर तीर्थ गर्न जानेले कति महिनौ पछि वर्षौँ पछि ल्याएर घरमा प्रसाद भनेर खान्छन्। अनि बाबाको घरमा लड्डु बनाएर दिँदाखेरि कसै कसैले यो बासी हो भन्छ। लड्डु बासी हुन्छ? त्यो पानी परेकै छैन, पानी नपरेको चिज बासी हुन्छ? बाबाको भोगलाई बासी भन्छन्। हिजो बनाएको आज बासी भन्छ, आजै बनाएको बिहान बनाएको बेलुकालाई बासी भन्छन्। अनि तीर्थमा गएर त्यो भुजाको प्याकेट ल्याएर प्रसाद भनेर बाँड्छन्। कस्तो होला। अनि त्यो लड्डु त यत्रो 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 तिलका लड्डु हुन्छन्, हेर्नुहोस् है, यत्रो। कहिले बनाएको हुन्छ, कति महिना पहिला बनाएको हुन्छ। त्यहाँ गएर किनेर ल्याएर प्रसाद भनेर बाँड्ने, त्यो बासी भएन।
अनि ब्रह्माकुमारी बनाएको शिव बाबालाई भोग लगाएको पवित्र एक दिन पहिला बनाएको छ भने बासी भन्छन्। कस्तो भाग्य होला, भाग्य नभएपछि त्यस्तो बुद्धि आउँछ। हजुर, त बाबा भन्नुहुन्छ जाऊ खाऊ पिउ घुम, घिउका माल धेरै, तर के तर बाबालाई नबिर्स। जगन्नाथको मन्दिरमा देवताहरूका फोहोरी चित्र छन्, त्यहाँ चामलको हान्डा बनाउँछन्। त्यो पाकेपछि चार भाग हुन्छ, केवल चामलको नै भोग लाग्छ, किनकि अहिले साधारण छौ नि, कलियुगको निशानी, साधारण गरिबीको निशानी। यतातिर गरिब त्यतातिर धनवान। अहिले त हेर कति गरिब छन्, खान पिउनको लागि केही मिल्दैन। सतयुगमा त सबै थोक हुन्छ। बाबाले आत्माहरूलाई बसेर सम्झाउनुहुन्छ। शिव बाबा धेरै मिठो हुनुहुन्छ, उहाँ त हुनुहुन्छ निराकार। प्यार आत्मालाई गरिन्छ नि, आत्मालाई नै बोलाइन्छ, शरीर त जलिसक्यो। उसको आत्मालाई बोलाउँछन्, दियो बाल्छन्, यसबाट सिद्ध हुन्छ आत्मालाई अँध्यारो हुन्छ। आत्मा शरीर छोडेर कहाँ गइसक्यो, अनि यहाँ के गर्छन्? अब आत्मा गयो, शरीर जल्यो, अब बत्ती बाल्छन् त्यो फोटाको अगाडि, हैन, दियो बालेर राख्छन्। अब यसको अर्थ के हो? आत्मा अँध्यारोमा छ। हुन त आत्मा ज्योति हो, आत्मा नै प्रकाश हो, तर उसले श्रेष्ठ कर्म गर्न सकेको छैन, जसको कारणले ऊ अज्ञान अन्धकारमा छ, बाटो पाएको छैन, त्यस कारणले दीपक बाल्छ। अब त्यो दीपक बालेर, यहाँ दीपक बालेर बाटो पाउने त होइन। अब कर्म त अब जिउँदो हुँदै गर्ने हो। त्यसबाट हामीले के शिक्षा लिनु पर्यो? अब शरीरमा छँदै हामीले राम्रो श्रेष्ठ कर्म गरेर आफ्नो बाटो उज्यालो आफैले गर्नुपर्छ। अब कि त फेरि अर्को शरीर लिएर गर्नु पर्यो, त्यसको लागि त लामो समय चाहिन्छ। त बाबा भन्नुहुन्छ यसबाट सिद्ध हुन्छ आत्मालाई अँध्यारो हुन्छ। आत्मा हो नै शरीर सहित फेरि अन्धकार आदिको कुरा कसरी हुन सक्छ? त्यहाँ यस्ता कुरा हुँदैन। सतयुगमा फेरि यस्ता कुरा हुँदैनन्। यो सबै हो भक्ति मार्ग। यो सबै भक्ति मार्ग हो। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ, ज्ञान धेरै मिठो छ, यसमा आँखा खोलेर सुन्नुपर्छ। कसैको आँखा बन्द त छैन, कसैले नाक मुख बन्द गर्दा गर्दै त आँखा नै बन्द भयो मास्कले, आँखै त्यस्तै हो। त्यही त नि, आँखा बन्द गरेर कानले, आँखा बन्द भयो भने कान आफै बन्द हुन्छ, सुने पनि बिर्सिन्छ। त्यही भएर बाबा भन्नुहुन्छ आँखा खोलेर सुन्नुपर्छ, नत्र त कान खोलेर सुन्नुपर्छ भन्नुहुन्थ्यो होला नि। कान त सधैँ खुल्लै हुन्छ, कानको ढोका छैन, तर यो आँखा बन्द भएपछि कान अटोमेटिक के हुन्छ? बन्द हुन्छ। त्यही भएर आँखा खोलेर सचेत भएर सुन्नुपर्छ। बाबालाई त देख्नु छ नि, तिमीले जानेका छौ शिव बाबा यहाँ विराजमान हुनुहुन्छ, त्यसैले आँखा खोलेर बस्नुपर्छ नि। बाबा अगाडि हुनुहुन्छ अनि हामी आँखा चिम्लेर बस्ने हैन, त्यो त बाबाको के भयो? निरादर जस्तो भयो हैन। त्यही भएर आँखा खोलेर हेरेर बस्नुपर्छ। शक्ति पनि दृष्टिद्वारा लिने हो। आँखा बन्द गर्यो भने कसरी शक्ति लिने बाबासँग? प्यारको फिलिङ दृष्टिबाट हुन्छ कि हुँदैन? कहिले नबोले पनि दृष्टिबाट, नजरबाट प्यारको अनुभव हामीले गर्न सक्छौँ। अब आँखा बन्द गरेपछि के को प्यार, के को दुश्मनी? त्यही भएर आँखा खोलेर बस्नुपर्छ। बेहदका बाबालाई देख्नुपर्छ नि। सुरुमा बच्चीहरू बाबालाई देख्न साथ ध्यानमा जान्थे, आपसमा पनि बसी बसी ध्यानमा जान्थे, आँखा बन्द गरेर दौडिरहन्थे।
ध्यानमा ट्रान्समा गएपछि आँखा बन्द हुन्थ्यो, अनि ध्यानमा नै आँखा बन्दमा नै दौडिने, यताउता जाने, कमाल थियो नि। बाबाले सम्झाइरहनुहुन्छ, एक अर्कालाई देख्यौ भने यस्तो सम्झ, म आत्मा भाइले आत्मासँग कुरा गर्छु, भाइलाई सम्झाउँछु। तिमीले बेहदका बाबाको राय मान्दैनौ? तिमीले बेहदको बाबाको राय मान्दैनौ? तिमी यो अन्तिम जन्म पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ। बाबाले धेरैलाई सम्झाउनुहुन्छ। कसैले त तुरन्तै भनिदिन्छन्, बाबा म अवश्य पवित्र बन्छु, पवित्र रहनु त राम्रो हो। कुमारी पवित्र हुँदा सबैले उनलाई ढोग्छन्। विवाह गरेपछि पुजारी बन्छिन्, उनले सबैलाई ढोग्नु पर्ने हुन्छ। जबसम्म कुमारी पवित्र जीवन छ सबैले ढोग गर्छन्, पूजा गर्छन्, खुट्टा धोइँदै पानी जल खान्छन्। अब विवाह गर्दाका भोलिपल्टदेखि टाउको मुन्टो लुकाएर सबैको अगाडि ढोग्नुपर्छ। आजकल त छाडा भएर लाज मान्नै छोड्यो अनि टाउको लुकाउन छोड्यो। पहिला त लुकाउँथ्यो नि त, घुँघट ओढ्नु पर्थ्यो होइन। आजकल त लाज सरम सबै पचिसक्यो, त्यही भएर घुँघट पनि हटिसक्यो। तैपनि कुमारीको जस्तो महत्त्व त्यो जीवन विवाह गरेपछि रहँदैन। त्यही भएर बाबाले हामीलाई ब्रह्मा कुमार ब्रह्मा कुमारी बनाउनु भएको छ। पवित्र जीवन, एक जन्म तिमी पवित्र बन, म तिमीलाई 21 जन्म पवित्र दुनियाँको मालिक बनाउँछु, विश्वको मालिक बनाउँछु। कति ठुलो प्राप्ति छ। त एक जन्म पनि पवित्र रहन सक्दैनौ, शिव बाबाको रायलाई श्रीमतलाई मान्दैनौ भन्नुहुन्छ बाबा। पवित्र रहनु त राम्रो हो नि। कुमारी पवित्र हुँदा सबैले उनलाई ढोग्छन्, विवाह गरेपछि पुजारी बन्छिन्, उनले सबैलाई ढोग्नु पर्ने हुन्छ। त्यसैले पवित्रता राम्रो हो नि। पवित्रता छ भने शान्ति समृद्धि पनि हुन्छ। सारा आधार पवित्रतामा छ। बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्। पावन दुनियाँमा रावण नै हुँदैन, त्यो हो नै राम राज्य, सबै मिलेर रहन्छन्। धर्मको राज्य हो, फेरि रावण कहाँबाट आयो? रामायण आदि कति प्रेमले सुनाउँछन्। यो सबै हो भक्ति। बच्चीहरू साक्षात्कारमा डान्स गर्न थाल्छन्। सत्यको नाउको त गायन छ, हल्लिन्छ तर डुब्दैन। सत्यको नाउ हल्लिन्छ तर डुब्दैन। अरू कुनै सत्सङ्गमा जान मनाइ गर्दैनन्। यहाँ कति रोक्छन्। अरू सत्सङ्गमा जान मनाइ हुँदैन, यहाँ आउन मनाइ गर्छन्, रोक्छन्, पिट्छन्। पहिला पहिला के के गरे, अबलामाथि कति अत्याचार भयो, बाँधेर राख्ने, खुट्टा बाँधिदिन्छु भन्ने, पिट्ने, घरमा आगो लगाइदिने, कोठामा भित्र थुनेर ताला लगाएर राखिदिने, खाना नदिने, के के हो के के हो, कति अत्याचार गर्छन्। किन? कारण के हो? पवित्रता। कस्तो फोहोरी दुनियाँ होला, कति मान्छे है विकारको कति वशीभूत भएको होला। बाबा भन्नुहुन्छ अरू सत्सङ्गमा जान मनाइ गर्दैनन्, यहाँ कति रोक्छन्। बाबाले तिमीलाई ज्ञान दिनुहुन्छ, तिमी बन्छौ बीके। ब्राह्मण त अवश्य बन्नु छ। बाबा हुनुहुन्छ नै स्वर्ग स्थापना गर्नेवाला। त्यसैले अवश्य हामी पनि स्वर्गको मालिक हुनुपर्छ। हामी यहाँ नर्कमा किन परेका छौँ? अहिले समझमा आउँछ, पहिला हामी पनि पुजारी थियौँ, अब फेरि पूज्य बन्छौँ 21 जन्मको लागि। 63 जन्म पुजारी बन्यौँ, अब फेरि हामी पूज्य स्वर्गको मालिक बन्छौँ। यो हो नरबाट नारायण बन्ने ज्ञान। भगवानुवाच म तिमीलाई राजाहरूको राजा बनाउँछु। पतित राजाहरूले पावन राजाहरूलाई नमन वन्दना गर्छन्। हरेक महाराजाको महलमा मन्दिर अवश्य हुन्छ।
हरेक महाराजाको मन्दिरमा, महलमा मन्दिर अवश्य हुन्छ। माना राजा महाराजाहरूले पनि देवी देवताहरूलाई के गर्छन्? मान्छन्, पूजा गर्छन्। त देवी देवताहरू भनेको राजाहरूको पनि राजा, सतयुगका महाराजा महारानी, जसलाई कलियुग द्वापर कलियुगका महाराजा महारानीले पनि पूजा गर्छन्, ढोग गर्छन्, मान्छन्। त्यो पनि राधे कृष्णको या लक्ष्मी नारायणको या राम सीताको। आजकल त गणेश हनुमान आदिको पनि मन्दिर बनाइरहन्छन्। भक्ति मार्गमा कति अन्धश्रद्धा छ, अहिले तिमीले बुझेका छौ। वास्तवमा हामीले राजाई गर्यौं, फेरि वाम मार्गमा गिर्छौं। अब बाबा सम्झाउनुहुन्छ, तिम्रो यो अन्तिम जन्म हो। प्यारा बच्चाहरू, पहिला तिमी स्वर्गमा थियौ, फेरि झर्दै झर्दै तल आइपुगेका छौ। तिमीले भन्छौ हामी धेरै उच्च थियौं, फेरि बाबाले हामीलाई उच्च चढाउनुहुन्छ। हामी हरेक 5000 वर्षपछि आएर पढ्छौं। यसलाई भनिन्छ विश्वको इतिहास भूगोल दोहोरिन्छ। बाबा भन्नुहुन्छ, म तिमी बच्चाहरूलाई विश्वको मालिक बनाउँछु, सारा विश्वमा तिम्रो राज्य हुन्छ। गीतमा पनि छ नि बाबा, हजुरले यस्तो राज्य दिनुहुन्छ जो कसैले खोस्न सक्दैन, छिन्न सक्दैन। अहिले त कति विभाजन छ, टुक्रा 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 टुक्रा, हैन। अब देश देश अलग त छन्, अब देशभित्र नि कति टुक्रा छ। 14 अञ्चल 75 जिल्ला थियो, अहिले 77 जिल्ला भयो, नभए प्रदेश भयो। भारतको एउटा प्रदेश जत्रो देश छैन, अनि त्यसमा पनि 5वटा कतिवटा प्रदेश बनाएन, 7वटा प्रदेश बनाए, टुक्रा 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 गरे गरे कति विभाजन छ, हैन। अच्छा, त बाबा भन्नुहुन्छ त यसलाई भनिन्छ अहिले चाहिँ कति विभाजन छ, पानीको लागि जमिनको लागि झगडा चलिरहन्छ। आफ्नो प्रान्तको सम्हाल गरिरहन्छन्, गरिएन भने त बदमासहरूले ढुङ्गा हान्न थाल्छन्। अब सम्हाल गरेन भने बदमासहरूले ढुङ्गा हान्न थाल्छन्। उनीहरूले सम्झन्छन् यी नवजवान पहलवान बनेर देशको रक्षा गर्नेछन्। त्यो बहादुरी अहिले देखाइरहन्छन्। दुनियाँको हालत हेर कस्तो छ, रावण राज्य हो नि। बाबा भन्नुहुन्छ यो हो नै आसुरी सम्प्रदाय। तिमी अहिले दैवी सम्प्रदायका बनिरहेका छौ। देवताहरू र असुरहरूको फेरि लडाईँ कसरी हुन सक्छ? तिमी त डबल अहिंसक बन्छौ। उनीहरू हुन् डबल अहिंसक। देवी देवताहरूलाई डबल अहिंसक भनिन्छ। अहिंसा परमो देवी देवता धर्म भनिन्छ। बाबाले सम्झाउनु भयो कसैलाई बोलीद्वारा दुःख दिनु पनि हिंसा हो। तिमी देवता बन्छौ, त्यसैले हरेक कुरामा रोयल्टी हुनुपर्छ। खानपान आदि न धेरै उच्च न धेरै हल्का, एक रस। राजा आदि धेरै कम बोल्छन्। प्रजाको पनि राजामा धेरै प्यार हुन्छ। प्रजाको राजामा प्यार हुन्छ, राजाको पनि आफ्नो प्रजामा प्यार हुन्छ। अब यहाँ त हेर के भइरहेको छ अहिले त कस्तो छ है आन्दोलन। अब न राजाको प्रजा, अब राजै भन्न पर्यो गद्दीमा बसेकालाई, अब राजा त छँदै छैन नि, तैपनि अब जो गद्दीमा छ अब त्यो राजा नै हो। न राजाको प्रजासँग प्यार छ, अब कसरी आफ्नै झोली भरौँ भन्ने छ, स्वार्थ मात्रै छ। न प्रजाको राजासँग प्यार छ, कसरी यसलाई गद्दीबाट हटाउँ, कसरी बदनाम गरौँ भन्ने छ। पुत्ला बनाएन, जलाएन, कहिले के गरेन, कहिले के गरेन, गाली गरेन, होइन। अब हामी नै सानसानो थियौँ, राजा थिए, कति अब प्यार थियो, भगवानको अवतार विष्णु भगवान भन्थे, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै नारा लाँदै हिँड्थ्यौँ। भने सत्ययुगमा कति प्यार थियो होला होइन? हाम्रो भाषा हाम्रो भेष सबैभन्दा राम्रो छ भन्दै हिँड्थ्यौँ हामी। कलियुगको अस्ति भर्खरै 30 वर्ष 35 वर्ष पहिला होइन? भनेपछि सत्ययुगमा कस्तो थियो होला। अहिले चाहिँ अब यो 30-35 वर्ष यता धेरै परिवर्तन भयो, प्यार छैन अहिले। कति आन्दोलन छ। बाबा भन्नुहुन्छ जब यस्तो हालत हुन्छ तब म आएर विश्वमा शान्ति बनाउँछु। सरकार चाहन्छ सबै मिलेर एक हुन्, हुन त सबै भाइ भाइ हुन्, तर यो त खेल हो नि। बाबा बच्चाहरूलाई भन्नुहुन्छ तिमीले कुनै फिकर नगर, अनाजको अहिले अभाव छ, त्यहाँ त अनाज यति हुन्छ, बिना पैसा जति चाहियो त्यति मिलिरहन्छ। अहिले त्यो दैवी राजधानी स्थापना गरिरहेको छु। मैले स्वास्थ्यलाई पनि यस्तो बनाइदिन्छु जसले गर्दा कहिल्यै कुनै रोग हुँदैन, ग्यारेन्टी छ। चरित्र पनि मैले यी देवताहरूको जस्तो बनाउँछु, जस्तो जस्तो मन्त्री हुन्छ त्यसै गरी उनलाई सम्झाउन सक्छौ। युक्तिसँग सम्झाउनु पर्छ। विचार लेख्न लगाउँदा धेरै राम्रो लेख्छन्, तर तपाई पनि त बुझ्नुहोस् भन्यौ भने भन्छन् फुर्सद छैन। विचार लेखाए धेरै राम्रो छ, सबैलाई सुनाउनु पर्छ, यो गाउँ गाउँमा लैजानुपर्छ, फलान ठाउँमा गएर सुनाउनु पर्छ, तपाईँ पनि सुन्न आउनुहोस् भन्यो भने मलाई त फुर्सदै छैन। ठुला व्यक्तिहरूले केही बोले भने गरिबहरूको पनि भलो हुन्छ। बाबा सम्झाउनुहुन्छ अहिले सबैको शिरमा काल खडा छ, आज भोलि भन्दा भन्दै कालले खाइदिन्छ। तिमी कुम्भकर्ण जस्तै बनेका छौ। बच्चाहरूलाई सम्झाउँदा धेरै मजा पनि आउँछ। बाबाले नै यो चित्र आदि बनाउन लगाउनु भएको हो। दादालाई कहाँ यो ज्ञान थियो र? तिमीलाई वर्षा लौकिक र पारलौकिक बाबासँग मिल्छ, अलौकिक बाबाबाट वर्षा मिल्दैन। यी त दलाल हुन्, यिनको वर्षा होइन। प्रजापिता ब्रह्मालाई याद गर्नु छैन। मबाट त तिमीलाई केही पनि मिल्दैन, म पनि पढ्छु। कसले भन्यो? ब्रह्मा बाबा भन्नुहुन्छ म पनि शिव बाबासँग पढ्दैछु। शिव बाबाले मैले पनि शिव बाबासँग लिने हो, मैले केही दिन सक्दिनँ तिमीलाई, त्यही भएर मलाई याद नगर। कसलाई याद गर? शिव बाबालाई याद गर। म पनि पढ्छु। वर्षा हुन्छ नै एक हदको, अर्को बेहदका बाबाको। प्रजापिता ब्रह्माले के वर्षा दिन्छन्? बाबा भन्नुहुन्छ म एकलाई याद गर। यो त रथ हो नि, रथलाई त याद गर्नु छैन नि। उच्च भन्दा उच्च भगवान भनिन्छ। बाबाले आत्माहरूलाई बसेर सम्झाउनुहुन्छ। आत्माले नै सबै थोक गर्छ नि। एउटा देह छोडेर अर्को लिन्छ। जस्तै सर्पको उदाहरण छ। कुमालकोटी पनि तिमी हौ। सर्पले के गर्छ? क्याचुली छोड्छ। त्यस्तै बाबा भन्नुहुन्छ तिमीले पनि एउटा शरीर छोडेर अर्को शरीर धारण गर्छौ। कुमालकोटीले के गर्छ? नालीको किरालाई ल्याएर घरभित्र आफ्नो माटोको घर बनाउँछ, त्यहाँ थुनेर बाहिरबाट भुँ भुँ गरेर आफू जस्तै उड्ने बनाइदिन्छ। तिमीले पनि अब दुनियाँमा विकारको नालीमा गिरेका अपवित्र व्यक्तिहरूलाई, मान्छेलाई ल्याएर ज्ञानको भुँ भुँ गरेर आफू जस्तै फरिस्ता बनाऊ, उड्ने लायक बनाऊ भन्नुहुन्छ बाबाले। त्यो तिम्रो नै उदाहरण हो, कुमालकोटी पनि तिमी हौ। ज्ञानको भुँ भुँ गर। ज्ञान सुनाउँदा सुनाउँदै तिमीले कसैलाई पनि विश्वको मालिक बनाउन सक्छौ। बाबा जसले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ, यस्तो बाबालाई किन याद गर्दैनौ? अहिले बाबा आउनुभएको छ भने वर्षा किन लिँदैनौ?
यस्तो किन भन्छौ फुर्सद मिल्दैन? राम्रा राम्रा बच्चाहरूले त सेकेन्डमा बुझ्छन्। बाबाले सम्झाउनु भएको छ, मानिसहरूले लक्ष्मीको पूजा गर्छन्। अब लक्ष्मीबाट के मिल्छ र अम्बाबाट के मिल्छ? लक्ष्मी त हुन् स्वर्गकी देवी, उनीसँग पैसाको भिख माग्छन्। अम्बाले त विश्वको मालिक बनाउँछिन्, सबै कामना पूरा गरिदिन्छन्। श्रीमतद्वारा सबै कामना पूरा हुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ नमस्ते बाबा, गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, यी कर्मेन्द्रियहरूद्वारा कुनै भूल नहोस्। यी कर्मेन्द्रियहरूद्वारा कुनै भूल नहोस्। यसको लागि के गर्ने? यसको लागि म आत्मा हुँ यो स्मृति पक्का गर्नु छ। यी कर्मेन्द्रियहरूद्वारा कुनै भूल नहोस्, यसको लागि म आत्मा हुँ यो स्मृति पक्का गर्नु छ। शरीरलाई देख्नु छैन। शरीरलाई देख्नु छैन। एक बाबातर्फ अटेन्सन दिनु छ। एक बाबातर्फ अटेन्सन दिनु छ। यी कर्मेन्द्रियहरूद्वारा कुनै भूल नहोस्, यसको लागि म आत्मा हुँ यो स्मृति पक्का गर्नु छ। शरीरलाई देख्नु छैन, एक बाबातर्फ अटेन्सन दिनु छ। दोस्रो पोइन्ट, अहिले वानप्रस्थ अवस्था हो, त्यसैले अहिले वानप्रस्थ अवस्था हो, त्यसैले वाणीदेखि टाढा जाने पुरुषार्थ गर्नु छ। अहिले वानप्रस्थ अवस्था हो, त्यसैले वाणीदेखि टाढा जाने पुरुषार्थ गर्नु छ। पवित्र अवश्य बन्नु छ। पवित्र अवश्य बन्नु छ। बुद्धिमा रहोस्, बुद्धिमा रहोस्, सत्यको नाउ हल्लिन्छ तर डुब्दैन। बुद्धिमा रहोस्, सत्यको नाउ हल्लिन्छ तर डुब्दैन। त्यसैले विघ्नहरूसँग डराउनु हुँदैन। त्यसैले विघ्नहरूसँग डराउनु हुँदैन। आफू सच्चाइ सफाई हुनुपर्छ, आफ्नो भित्र सत्यता हुनु पर्यो, इमान्दारी वफादारी छ भने डराउनु पर्दैन। अहिले वानप्रस्थ अवस्था हो, त्यसैले वाणीदेखि टाढा जाने पुरुषार्थ गर्नु छ।
पवित्र अवश्य बन्नु छ। बुद्धिमा रहोस् सत्यको नाव हल्लिन्छ तर डुब्दैन, त्यसैले विघ्नहरूसँग डराउनु हुँदैन। बाबाको वरदान छ अहम और वहम, अहम और वहम, वहम भनेको शङ्का, अहम और वहम यानि शङ्कालाई समाप्त गरेर रहम दिल बन्ने। अहम और वहम यानि शङ्कालाई समाप्त गरेर रहम दिल बन्ने विश्व कल्याणकारी भव। अहम और वहम यानि शङ्कालाई समाप्त गरेर रहम दिल बन्ने विश्व कल्याणकारी भव। विस्तार। जस्तो सुकै अवगुणवाला कडा संस्कारवाला, जस्तो सुकै अवगुणवाला कडा संस्कारवाला कम बुद्धिवाला, कम बुद्धिवाला सदा ग्लानि गर्ने आत्मा होस्, सदा ग्लानि गर्ने आत्मा होस्, तर जो रहमदिल विश्व कल्याणकारी बच्चा छन्, जो रहमदिल विश्व कल्याणकारी बच्चा छन्, उनीहरू सर्व आत्माहरूप्रति, उनीहरू सर्व आत्माहरूप्रति लफुलको साथै लवफुल हुन्छन्। लफुलको साथै लवफुल हुन्छन्।
Om Shanti Shanti। Om Shanti Shanti। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। जस्तो सुकै अवगुणवाला, कडा संस्कारवाला, कम बुद्धिवाला, सदा ग्लानि गर्ने आत्मा होस्, तर जो रहमदिल विश्व कल्याणकारी बच्चा छन् उनीहरू सर्व आत्माहरूप्रति लफुलको साथै लवफुल हुन्छन्। कहिल्यै यो शङ्कामा आउनु हुँदैन, कहिल्यै यो शङ्कामा आउनु हुँदैन, यो त कहिल्यै परिवर्तन हुन सक्दैन। यो त कहिल्यै परिवर्तन हुन सक्दैन, यो त हो नै यस्तो। यो त हो नै यस्तो वा यसले केही गर्न सक्दैन, वा यसले केही गर्न सक्दैन। म नै सबै थोक हुँ, म नै सबै थोक हुँ, यो केही होइन। यो केही होइन। यस प्रकारको अहम, यसलाई के भनिन्छ? अहम। यस प्रकारको अहम र वहम, यस प्रकारको अहम र वहम छोडेर कमजोरी वा खराबीलाई जानेर पनि, कमजोरी वा खराबीलाई जानेर पनि क्षमा गर्ने रहमदिल बच्चाहरू नै विश्व कल्याणको सेवामा सफल हुन्छन्। विश्व कल्याणको सेवामा सफल हुन्छन्। फेरि एकपटक सुनौ विस्तार। जस्तो सुकै अवगुणवाला, कडा संस्कारवाला, कम बुद्धिवाला, सदा ग्लानि गर्ने आत्मा होस्, तर जो रहमदिल विश्व कल्याणकारी बच्चा छन् उनीहरू सर्व आत्माहरूप्रति लफुलको साथै लवफुल हुन्छन्। कहिल्यै यो शङ्कामा आउनु हुँदैन, यो त कहिल्यै परिवर्तन हुन सक्दैन, यो त हो नै यस्तो वा यसले केही गर्न सक्दैन, म नै सबै थोक हुँ, यो केही होइन। यस प्रकारको अहम र वहम छोडेर कमजोरी वा खराबीलाई जानेर पनि क्षमा गर्ने रहमदिल बच्चाहरू नै विश्व कल्याणको सेवामा के हुन्छन्? सफल हुन्छन्। स्लोगन: जहाँ ब्राह्मणहरूको तन मन धनको सहयोग हुन्छ, जहाँ ब्राह्मणहरूको तन मन धनको सहयोग हुन्छ त्यहाँ सफलता हुन्छ। जहाँ ब्राह्मणहरूको तन मन धनको सहयोग हुन्छ त्यहाँ सफलता हुन्छ।
सार मीठे बच्चे, तिमी मनसा वाचा कर्मणा धेरै खुसीमा रहनु छ, सबैलाई खुसी पार्नु छ, कसैलाई पनि दुःख दिनु हुँदैन। प्रश्न, डबल अहिंसक बन्ने बच्चाहरूले कुन चाहिँ ध्यान राख्नु छ? उत्तर, पहिलो पोइन्ट, ध्यान राख्नु छ यस्तो कुनै वचन मुखबाट ननिस्कियोस् जसबाट कसैलाई दुःख पुगोस्, किनकि बोलीद्वारा दुःख दिनु पनि हिंसा हो। दोस्रो पोइन्ट, हामी देवता बन्नेवाला हौं, त्यसैले चाल चलन धेरै रोयल हुनुपर्छ, खानपान न धेरै उच्च न निम्न होस्। ओम शान्ति।
ओम शान्ति। हामीले बाबाको सुन्दर महावाक्य मुरली पनि सुन्यौं, जुन हामी सबै आत्माहरूको भोजन हाम्रो आदरणीय राधिका दिदीज्यूको मुखारविन्दबाट बाबाको सुन्दर मुरली सुनिसक्यौं। र आज सद्गुरुबार बिहिबार हामीले बाबालाई भोग प्रसाद स्वीकार गराउनेछौँ। आज विशेष गरेर बाबालाई भोग प्रसाद स्वीकार गराउँदै हुनुहुन्छ, अर्पण गर्दै हुनुहुन्छ हाम्रो रामदेवी घजु आमा, कृष्ण घजु बुवा र शोभा घजु दिदीले आफ्नो सम्पूर्ण परिवारको नाउँबाट विशेष गरेर बाबालाई भोग स्वीकार गराउँदै हुनुहुन्छ। उहाँहरूको सम्पूर्ण परिवारको सुख शान्ति उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ हामी सम्पूर्ण ईश्वरीय परिवारको तर्फदेखि। त्यस्तै गरी हाम्रो उमा लामिछाने माताजीले पनि बाबालाई विशेष गरी आज भोग स्वीकार गराउनु भएको छ। उहाँको पनि सम्पूर्ण परिवारको सुख शान्तिको कामना गर्दै विशेष गरेर हामीले आज बाबालाई भोग लगाउनेछौँ, अर्पण गर्नेछौँ। ओम शान्ति।
के उस पार। पंछी रे। बन के फरिश्ता बाबा से मिलना, देना संदेश हमारा। बन के फरिश्ता बाबा से मिलना, देना संदेश हमारा। याद प्यार हम सबका देना, लावतन का नजारा। सच्ची लगन से बन जा बाबा के, सच्ची लगन से बन जा बाबा के, तू गले को हार, उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, हो नीले अंबर के उस पार। पंछी रे। ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार। ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार। दुख हरता तुम सुख करता हो, गुणों के भंडार। हम सब बच्चे गाते हैं तेरी, हम सब बच्चे गाते हैं तेरी महिमा अपरंपार। उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, नीले अंबर के उस पार। पंछी रे उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, नीले अंबर के उस पार, हो नीले अंबर के उस पार।
तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी, बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे।